चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
गुरु ज्ञान दीप प्रकाश करी पट खोल दर्श दिखाया। चार गुरु वंश 42 परम पूज्य पंत श्री हुजूर उदितमणि नाम साहेब, परम पूज्य पंत श्री उदितमणि नाम साहेब अनि पंत श्री हुजूर प्रकाशमणि नाम साहेबको पावन चरण कमलमा कोटि कोटिको सुरत बन्दगी नमन गर्दैछु। साथै पूजनीय गुरु साहेबको चरण कमलमा पनि यहीँबाट सुरतको बन्दगी टक्राउँदछु। अनि आजको यस पावन सात्विक यज्ञ चौकारती दर्शनको निम्ति आउनुभएको सन्त समाज, सम्पूर्ण सन्त समाजलाई म बन्दगी टक्राउँदछु। सप्रेम साहेब बन्दगी साहेब, सप्रेम साहेब बन्दगी साहेब, साहेब बन्दगी साहेब। दुर्गा बहादुर राई साहेब यस घरका हाम्रो साहेब हुनुहुँदो रहेछ। उहाँको श्यामदास साधु नाम रहेछ र उहाँले धेरै दिनदेखि सुरत गर्नुभएको थियो यहाँ चौका लाउनको निम्ति र आजले आफ्नो यो पवित्र भूमिमा, शहीद भूमि सुन्तलाबारी नेपाल स्थित यो स्थानमा आज सात्विक आनन्दी चौका आरती अति राम्रोसँगले सम्पन्न भइसकेको छ र सात्विक यज्ञ चौका आरती सम्पन्न हुनु भनेको सबैले प्राप्त गर्न सक्दैन यो चौका आरतीलाई। यो विश्व ब्रह्माण्डकै सबैभन्दा ठुलो पूजा हो, किनभने यो पूजा सत्यपुरुषको पूजा हो, जो चाहिँ समर्थ हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डको रचयिता हुनुहुन्छ र उहाँ हाम्रो घटघटमा विराजमान हुनुहुन्छ र उहाँकै पूजा हामीले गरिरहेका छौँ यो सात्विक चौका जुन चाहिँ छ। र जसको घरमा, जुन गाउँमा यो चौका आरती सम्पन्न हुन्छ, त्यो घर, त्यो गाउँ पवित्र भएर जान्छ। सात्विक भनेको पवित्रता हो। पवित्र चौका आरती जुन गाउँमा, जुन घरमा हुन्छ, त्यो घर, त्यो गाउँ, त्यो क्षेत्र नै पवित्र भएर जान्छ। र यहाँ गृहका जो धनी हुनुहुन्छ उहाँले चौका आरती सम्पन्न गर्नको निम्ति हामीलाई निमन्त्रणा दिनुभएको थियो र हामी धन्य छौँ, हामी पनि यो स्थानमा आउन पायौँ र धन्य तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूले सत्पुरुषको पूजा गर्ने एकदमै राम्रो अवसर प्राप्त गर्नुभएको छ र सद्गुरु कबीर साहेबको असीम कृपा, अति प्यार, अति प्रेम हामीमा छ। त्यसै कारण सद्गुरु कबीर साहेबले हामीलाई ज्ञान दिनुहुन्छ, उपदेश दिनुहुन्छ। र यहाँनिर साखी पनि लेखिएको रहेछ, साधु ऐसा चाहिए जैसे सुख स्वभाव, सार सारको गही रहे थोता देई उडाओ। यो सद्गुरु कबीर साहेबले हामीलाई उपदेश दिनुहुँदैछ। यो साखी राम्रो साखी यहाँ साहेबको लेख्नु भएको रहेछ। साधु ऐसा चाहिए जैसे सुख स्वभाव, सार सारको गही रहे थोता देई उडाओ। यो संसारमा हामी आएको छौँ। यो संसार यस्तो दलदल छ, यहाँनिर सार वस्तु असार वस्तु, सत्य असत्य, राम्रो नराम्रो, है, सकारात्मक नकारात्मक, पाप पुण्य सबै कुरा यो संसारमा मिश्रित भएर बसेको छ। र यहाँ सार वस्तु पनि छ, असार वस्तु पनि छ। तर हामी यहाँ जन्म लिएपछि जुन चाहिँ सार वस्तु र असार वस्तुलाई चिन्न सक्दैनौँ र त्यो समयमा चाहिँ सद्गुरु आएर हामीलाई जगाउनुहुन्छ, यो चाहिँ सार वस्तु हो, यो चाहिँ पवित्र वस्तु हो, यो चाहिँ अपवित्र वस्तु हो, यो पाप हिंसा हो, यो पुण्य कर्म हो भनेर चाहिँ सद्गुरु आएर हामीलाई लखाउनुहुन्छ, बताउनुहुन्छ। र त्यही कार्य चाहिँ सद्गुरु कबीर साहेबले हामीलाई यो दोहाको माध्यमबाट बताउनु भएको छ। साधु ऐसा चाहिए जैसे सुख स्वभाव। हामीलाई साधु बनाउनु हुँदैछ साहेबले, साधु बनाउनु हुँदैछ। र साधु चाहिँ त्यो साँचो साधु हो जसले चाहिँ राम्रो वस्तु र नराम्रो वस्तुको भेद पत्तो लाउँछ। राम्रो र नराम्रो वस्तु, पाप र पुण्य वस्तु, कुन वस्तु पाप हो, कुन वस्तु पुण्य हो, कुन कर्म गर्दा हामीलाई सकारात्मक विचार आउँछ र कुन कर्म गर्दा हामीलाई नकारात्मक भावना आउँछ र कुन चाहिँ उचित हो, कुन चाहिँ कार्य अनुचित हो, यो भेदको जसलाई ज्ञान छ ऊ चाहिँ साधु हो भनेर साहेबले भन्नुभएको छ। र यो संसारमा राम्रो वस्तु पनि छ, नराम्रो वस्तु पनि छ, विभिन्न प्रकारको राम्रो नराम्रो कर्म गर्ने यो कर्मभूमि हो। तर साहेबले भन्नुहुँदैछ यो राम्रो नराम्रो दुईटै चिज भएको यो संसारमा बाँच्दाखेरि तिमीहरूले चाहिँ सार वस्तुलाई पक्रेर चाहिँ नराम्रो वस्तु चाहिँ तिमीहरूले छोड्नुपर्छ भनेर उपदेश दिनुभएको छ। र हामीमा सबै बिचमा सार वस्तु पनि छ, असार वस्तु पनि छ, चिन्ने क्षमता हामीमा छ। र सद्गुरुले जुन चाहिँ उपदेश दिनुभएको छ सार र असार वस्तुको, र हामी चाहिँ साधु हुनुपर्ने रहेछ र सार सार वस्तुलाई हामीले ग्रहण गर्नुपर्ने रहेछ, नराम्रो वस्तुलाई चाहिँ हामीले त्याग्नुपर्ने रहेछ। र कबीर पन्थमा साहेबले जति पनि नियमहरू हामीलाई दिनुभएको छ, बाहिरी नियमहरू छ, भित्र नियम त विश्वास हो, भित्र नियम हो सबैभन्दा ठुलो कुरा विश्वास। र बाहिरको जति पनि विधिहरू छ, जस्तै चौका आरती भयो, भावपूजन भयो, पूजा भयो, सन्त दर्शन भयो, यो चाहिँ सबै सार वस्तु हामीलाई यो दिनुभएको विधिको रूपमा। र जति सद्गुरु कबीर साहेबले जति पनि विधि विधान दिनुभएको छ सबै यो सार वस्तु हो, सत्य वस्तु हो। र सत्य वस्तुलाई चाहिँ हामीले आफ्नो जीवनमा धारण गरेर यसको पालन गर्नुपर्छ। र म हजुरहरूलाई के भन्न चाहन्छु, विशेष गरी यस्तो बाहिरी नियमहरू धेरै छ कबीर पन्थमा, बाहिरी नियमहरू पनि हामीले पहिला पालन गर्नुपर्छ। भित्र त पूर्ण विश्वास हुनै पर्यो। र कण्ठी लाएकोदेखि हामीलाई साधु भनिन्छ, अब तिमी पक्का साधु भयो है भनेर बैरागी साहेबले हामीलाई भन्नुहुन्छ। र कण्ठी बाँध्दैमा चाहिँ पक्का साधु भइँदैन, मनबाट साधुको भावना चाहिँ आफूले जागृत गर्नुपर्छ। तिलक लाएर मात्रै साधु भइँदैन, त्यो त बाहिरको कुरा हो। र मनबाट पनि हामी साँचो साधु हुनुपर्छ। र साधु भएपछि कण्ठी बाँधिसकेर हामी कबीरपन्थी बन्छौँ। त्यसपछि धेरै विधि विधान गर्नु भनेर बैरागी साहेबहरूले भन्नुहुन्छ, गुरु साहेबहरूले भन्नुहुन्छ। र त्यसमा जति पनि उपदेश दिनुहुन्छ गुरुहरूले या वैरागजनहरूले, यस्तो गर्नु, यो कार्य गर्नुपर्छ भन्ने, यो सबै सार वस्तु चाहिँ संसारको असार वस्तुलाई छुटाएर चाहिँ सार वस्तु चाहिँ प्रदान गर्नुभएको उहाँहरूले हामीलाई। र त्यो सार वस्तु चाहिँ हामीले आफ्नो जीवनमा उतार्नुपर्छ। र थोतादे एउटा भनेको असार वस्तुहरू चाहिँ आफै छुटिहाल्छ। र सार वस्तुमा चाहिँ यही आउँछ, कण्ठी धारण गरेपछि कण्ठीको हामीले मर्यादा राख्नुपर्छ। यो कण्ठी साहेबको नाममा लगाएको कण्ठी हो। तिलक छाप गर्नुपर्छ, व्रतमा श्वेत वस्त्र धारण गर्नुपर्छ, श्वेत वस्त्र लुगा धारण लाउनुपर्छ, व्रत बस्नुपर्छ। अब बिहान बेलुकीको जुन चाहिँ हाम्रो पूजापाठ छ यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। घरमा सबैभन्दा पवित्र स्थान हो हाम्रो पूजा कोठा। पूजा कोठा हामी सबैको घरमा हुनुपर्छ र पवित्र राखिएको हुनुपर्छ। बिहान बेलुकी सबैको घरमा पूजापाठ भएको हुनुहुन्छ। ठुलाहरूले मसिना नानीहरूलाई पूजापाठ गर्ने संस्कार घरबाटै सिकाउनुपर्छ, अरू कसैले सिकाउँदैन। स्कुलमा त्यो शिक्षा पाइँदैन, बाहिर शिक्षा पाइन्छ स्कुलमा, तर गुरुहरूले दीक्षा दिएर चाहिँ यो संस्कार, आध्यात्मिक संस्कार दिनुहुन्छ। र आध्यात्मिक संस्कार चाहिँ घरबाट सुरु हुनुपर्छ। र घरमा बिहान बेलुकी पूजा सबैको घरमा पूजा भएको हुनुपर्छ। त्यो चाहिँ सार वस्तु हो। जो घरमा पूजापाठ हुँदैन, बिहान बेलुकी बन्दगी भाव हुँदैन, साहेबको चर्चा हुँदैन, सन्तको दर्शन त्यहाँ हुँदैन भनेदेखिलाई त्यो घरमा चाहिँ काल विराजमान हुन्छ भनेर सद्गुरु कबीर साहेबले भन्नुभएको छ। जिन घर गुरु के भक्ति नहीं, सन्त नहीं मिजमान, उन घर जम डेरा के जीवत भया मसान भनेर सद्गुरु कबीर साहेबले भन्नुभएको छ। यो साहेबको सत्य वचन हो। जुन घरमा चाहिँ गुरु भक्ति छैन, सन्त पूजन सन्त दर्शन छैन, त्यो घरमा चाहिँ जमले डेरा डाल्छ, त्यो घरमा चाहिँ जमको स्थान निश्चित छ भनेर चाहिँ सद्गुरु कबीर साहेबले भन्नुभएको छ। अब जम भनेको के हो? जम भएको त अब दारा भएको, नङ्ग्रा भएको त आउँदैन नि त, देखिँदैन। यो त अदेख रूपमा जुन घरमा साहेबको पूजा भएको छैन त्यसमा आक्रमण गर्छ उसले। अब साहेबको पूजा छ, भक्तिभाव छ, बिहान बेलुकी पूजा पाठ छ, बन्दगी भाव छ भनेदेखिलाई त्यहाँ साहेबको कीर्तन भइरहेको हुन्छ, साहेबको महिमा भइरहेको हुन्छ र त्यो कालले त्यहाँ प्रवेश गर्न सक्दैन। तर जुन चाहिँ घरमा चाहिँ साहेबको पूजा अर्चना छैन त्यहाँ निश्चित नै काल प्रवेश गर्छ। कालको रूप कस्तो हुन्छ भन्दा काल झगडाको रूपमा आउँछ घरमा, अशान्तिको रूपमा आउँछ, बिमारीको रूपमा आउँछ, विभिन्न प्रकारको चिन्ता, भय, हैन, एकदम असन्तुष्टता, यस्तो रूप लिएर चाहिँ काल घरमा आउँछ। हामीलाई पत्तो हुँदैन, हामी जहिले पनि बिसन्च भइरहेको, एकदम विश्वास लागिरहेको, दुखी भइरहेको हुन्छौँ। त्यही चाहिँ कालले डेरा डालेको। त्यति बेला हामीले चिन्तन गर्नुपर्छ आफूलाई, के कारणले गर्दा चाहिँ मलाई यस्तो हुँदैछ, हैन। त्यतिखेर चाहिँ हामीलाई बोध हुन्छ कि मैले त साहेबको नाम लिनुमा पो कमी गर्दै रहेछु र मैले त साहेबको नाम लिनुपर्ने रहेछ भनेर त्यो चिज हामीले बुझ्नुपर्छ। जसको मनमा अशान्ति छ, काहीँ न काहीँ हामी भक्तिबाट टाढा हुँदै गरेको हुन्छौँ। जसलाई भय छ, जसलाई चिन्ता छ, जसलाई तनाव छ, सोच्नुहोस् हाम्रो विश्वास साहेबबाट कम्ती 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 हुँदै जाँदैछ। यो कुरा हामी ध्यान दिँदैनौँ न, विशेष युवाहरूलाई त हामीलाई पत्तो हुँदैन केले दुःख पाइरहेका छौँ। किनभनेदेखि हामी आफूलाई कर्ता सम्झिन्छौँ नि त, मैले कार्य गर्दैछु, मैले कमाउँदैछु, मैले व्यापार गर्दैछु, मैले गर्दा मेरो सामर्थ्यले गर्दा मैले कमाउँदैछु भन्ने भाव हामीमा आउँछ। त्यो समर्थ त वास्तवमा साहेबले दिनुभएको छ नि त हामीलाई। कमाउने समर्थ, बिल्डिङ घर बनाउने हामीलाई समर्थ त साहेबले दिनुभएको, किनभने हामी कबीरपन्थी हौँ, हामीले कण्ठी लगाएका छौँ, साहेबको नाममा हामीले कण्ठी लगाएका छौँ, हामी व्रत बस्छौँ साहेबको नाममा। त साहेबले हामीलाई आफै कृपा गर्नुहुन्छ, हामीले माग्नु पर्दैन। र त्यो समर्थ चाहिँ साहेबले हामीलाई दिनुभएको हुन्छ। तर जसले हामीलाई त्यो समर्थ, त्यो कृपा गरेर सब कुछ दिनुभयो, उहाँकै नाम लिनु हामी अब कम्ती गऱ्यौँ भनेदेखिलाई, उहाँको महिमा गाउन छोड्यौँ भनेदेखिलाई, भक्तिदेखि टाढा हटेर त्यो सार वस्तुलाई छोडेर असार वस्तु हामी त्यतातिर लाग्दै गयौँ भनेदेखिलाई त घरमा जमराजको निवास हुनु निश्चित छ, हामीभित्र पनि यमराजको निवास हुनु निश्चित छ। हामीमा क्रोध आउँछ, किन आउँछ? त्यो यमराजको डेरा हो हामीभित्र। अब साहेबको कीर्तन छैन, साहेबको महिमा छैन भने त निश्चय नै यहाँनिर त्यसको विपरीत वस्तु आउँछ नि त। साहेबको विपरीत त काल हो, यमराज हो, त्यो चाहिँ क्रोधको रूपमा उत्पन्न हुन्छ। त्यहाँदेखि अरूलाई किसिम भन्ने, झगडा हुने, त्यही हो कालको निवास। र जब हामी साहेबको महिमा गर्छौँ, सत्सङ्ग जान्छौँ, चौक आरतीमा जान्छौँ, त्यति बेला हाम्रो मन शान्त भइरहेको हुन्छ, प्रेमको भावना उत्पन्न हुन्छ हामीबाट, करुणाको भावना उत्पन्न हुन्छ, दयाको भाव उत्पन्न हुन्छ। र त्यो दया, त्यो करुणा, त्यो जुन चाहिँ साहेबको चर्चा हुने जुन चाहिँ माहौल छ, त्यही साहेबको बास हो, त्यसमा आनन्द छ। र साहेबलाई हामीले बिर्स्यौँ भनेदेखिलाई घरमा पाहुनापात सन्तको रूपमा छैन, कहिले पनि पूजा अर्चना छैन, त्यो घरमा चाहिँ अन्त त्यो जिउमा चाहिँ निश्चय नै, त्यो शरीरमा चाहिँ निश्चय नै परमात्मा बास नभएपछि त्यहाँनिर के आउँछ? निरञ्जनको बास हुन्छ, कालको बास हुन्छ। र वास्तविक अशान्तिको कारण चाहिँ त्यो हुन्छ। तर हामी भक्तिमा त्यतिखेर एकदम आफूलाई फेरि भक्ति बाटोमा ल्याउन थाल्यौँ भनेदेखिलाई त्यो जुन चाहिँ हाम्रो दुःख कष्ट पीडा थियो त्यो हट्दै हट्दै जान्छ। कतिले महसुस गर्नुभएको होला यो चिज, विशेष युवाहरूले चाहिँ यो कुरालाई महसुस गरेको हुँदैन, तर कति बुजुर्गगण हुनुहुन्छ, कतिले यो प्राप्त गरिसक्नु भएको छ यो आनन्दलाई। र हामी पनि जब दुःख कष्ट हामीमा हुन्छ त्यति बेला साहेबलाई हतार हतार पुकारेर भण्डारा लाएर चाहिँ हुँदैन, आफूलाई महसुस गरेर चाहिँ मैले कहाँ गल्ती गरिरहेको छु, गुरुको वचन पो पालन गरेको छुइनँ कि, गुरुले एक वर्ष अगाडि के भनिराख्नु भएको त्यो पो मैले पालन गरेको छुइनँ कि, कहीँ म चुकी पो रहेको छु कि भन्ने चाहिँ आफूलाई ऐना बनाउनु पर्यो नि त। आफूभित्रको विकारलाई चाहिँ छानबिन गर्नु पर्यो। त्यो विकार देखिन्छ पनि, जब त्यो विकार आफूले देखिन्छ आफूलाई सुधार्नुपर्छ। र त्यो सुधारेपछि चाहिँ हामी वास्तविक साधु बन्छौँ। र साधुमा चाहिँ जहिले पनि सार वस्तु र असार वस्तु छुट्याउने क्षमता हुन्छ। त्यसै पनि हामीलाई धेरै उपदेश सद्गुरु कबीर साहेबले दिनुभएको छ, कुन उचित अनुचित हामीलाई दिनुभएको छ। र उचित वस्तु चाहिँ हामीले गर्नुपर्छ, पुण्य कर्म हामीले गर्नुपर्छ, भक्तिरूपी कर्म हामीले गर्नुपर्छ, सत्सङ्गमा जानुपर्छ। र मैले विशेष जोड केमा दिँदैछु भन्दा घरमा पूजापाठ चाहिँ भएकै हुनुपर्छ। बिहान सन्झे हुन्छ, बेलुका पनि सन्झे भनिन्छ। त्यो बिहान र बेलुकाको जुन सन्ध्या पूजा छ प्रत्येक घरमा भएको हुनुपर्छ र प्रत्येक व्यक्तिले चाहिँ त्यति बेला पूजा गरेको हुनुपर्छ, साहेबको महिमा गाएको हुनुपर्छ। ठुलाहरूले मसिनो नानीलाई पनि पक्रेर फकाएर पूजा कोठामा लगेर प्रार्थना गराएको हुनुपर्छ। त्यो संस्कार उसलाई दिएको हुनुपर्छ र पछि गएर उसले त्यो संस्कार आफूमा पनि सुरु गर्छ र पछि भनिरहनु पर्दैन। र त्यो घरमा चाहिँ आनन्द हुन्छ, सुख शान्ति हुन्छ।
बन्दगी भाव हुनु अति अनिवार्य छ। हरेक घरमा सानोहरूले ठुलोलाई पनि बन्दगी गर्नुपर्छ, ठुलाहरूले सानो नानीहरूलाई पनि बन्दगी गरेको हुनुपर्छ। मलाई कता कता लाग्छ कति ठाउँ कति युवाहरूले सायद पूजापाठ पनि गर्छ कि गर्दैन, व्रत बस्नुहुन्छ कि हुँदैन, अब मलाई त थाहा छैन। बस्नु हुँदैन भने चाहिँ व्रत बस्नुपर्छ तपाईँहरूले महिनामा एकचोटि। पूजापाठ गर्नुहुन्न भनेदेखिलाई पूजापाठ पनि गरेको हुनुपर्छ। पूजापाठ त छुट्नै हुँदैन झन्। र हरेक श्वास श्वासमा साहेबले त भन्नुहुन्छ, श्वास श्वास पर नामले वृथा श्वास मत खोइ, नजाने यहाँ श्वासका आवना होइन होइ। हरेक श्वासमा सत्यनाम सत्यनाम साहेबको नाम चाहिँ लिइरहनुपर्छ। कहिले यो श्वास छुट्छ थाहा हुँदैन नि त, यो श्वास कहिले छुट्छ थाहा छैन। र साहेबको नाम लिइरहेको बेला यो श्वास छुट्नु सक्छ। र श्वास साहेबको नाम लिइरहेको बेला यो श्वास छुट्यो भने निश्चय नै त्यो जुन चाहिँ आत्मा छ, हंस छ, साहेबकोमा पुग्छ। त्यसले गर्दा चाहिँ बिहान र बेलुकीको पूजापाठ त हामीले गर्नै पर्छ अनिवार्य रूपमा, घरमा बन्दगी भाव गर्नै पर्छ। तर हरेक क्षण हर घडी जुन चाहिँ नाम हामीले श्रवण गरेका छौँ, पाँच नाम गुरु दीक्षाको रूपमा जुन चाहिँ हामीले श्रवण गरेका छौँ, यसलाई चाहिँ भित्रैभित्र जाप चाहिँ हर घडी हर समय हेर्दा डुल्दा गरिरहेको हुनुपर्छ। त्यहाँदेखि चाहिँ हामीमा उत्तम भावना, उत्तम विचार, है, सात्विक गुणले हामी भरिन्छौँ। त्यहाँदेखि हामीमा शान्ति आफै आउँछ, आनन्द आफै आउँछ, कुनै प्रकारको तनाव पनि हुँदैन। यदि कुनै प्रकारको तनाव, दुःख, कष्ट हुँदैछ भनेदेखिलाई पनि त्यसलाई झेल्ने, त्यसलाई बियर गर्ने, त्यसलाई सम्हाल्नु सक्ने खालको शक्ति साहेबले हामीलाई दिन्छ। त्यसले गर्दा हामीलाई जस्तै ठुलो सङ्कटमा पनि धेरै पिर हुँदैन, धेरै दुःख हुँदैन। यो सत्य कुरा हो। र हामीले जहिले पनि घटमा साहेबलाई राखेको हुनुपर्छ, साहेबको पूजा भइरहेको हुनुपर्छ हामीभित्र। र हरेक घरमा पूजापाठ होस्, भजन कीर्तन होस्, र सकारात्मक विचार भाव आफै आफ आउँछ। र समय म धेरै लिँदिनँ, तपाईँहरूको बारिस हुने सम्भावना पनि छ। तपाईँहरूले राम्रोसँग सुन्नुहुँदैछ कुरा र यसलाई पालन पनि तपाईँहरूले गर्नुहोस्। र विशेष जति पनि विकारहरू छ आफूमा, त्यसलाई हामीले छानबिन गरौँ। अनि साहेबले जुन चाहिँ हामीलाई उपदेश दिनुभएको छ जातपातको बारेमा पनि हामीले ध्यान राख्नुपर्छ। कुनै जात ठुलो सानो हुँदैन, उसको ज्ञान चाहिँ बहुमूल्य हुन्छ। त्यसले गर्दा जातपातको भेदभाव हामीमा अब छोड्दै जानुपर्छ। यो क्षेत्रमा, नेपाल क्षेत्रमा जातपातको धेरै देखिन्छ प्रभाव, तर हामीले साहेबको हिसाबले, सद्गुरु कबीर साहेबले जातपात कसैको नबुझ्नु, ज्ञानको कुरा गर्नुपर्छ। सबै पशु प्राणी, मान्छे त के पशु प्राणी पनि सबै एउटै हो, तर मान्छे कसरी अलग अलग हुन्छ? त्यसले जातपातको भेदभाव पनि नराखौँ, प्रेमको भावना राखौँ, सबैलाई समेटौँ र प्रत्येक घरमा पूजापाठ भएको होस्, एकाअर्काको दर्शन घरिघरि भएको होस्, सत्सङ्ग भएको होस् भन्ने म तपाईँहरूलाई सन्देश दिँदै मेरो छोटो भनाइलाई यहाँ अन्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।